र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउने पुण्य गौतम फेरि पनि चितवनमा आएको छ। पहिला रवि रुवाली काण्डमा पनि हामी आएका थियौँ, उहाँको आत्महत्या प्रकरणमा तपाईँ साथीहरू हुनुहुन्छ 1-1.5 वर्ष अगाडि, चाहे रवि लामिछानेजी थुनिएको बेला होस्, त्यतिखेर पनि आवाज बुलन्द गर्दै आएका थियौँ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन, जसले यदि षड्यन्त्र गरेको छ भने पनि षड्यन्त्रको पर्दाफास हुनुपर्छ।
बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर दिउँसो पनि टिफिन आफै पुर्याएर आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो।
मृतक पार्वती भट्टराईज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ बित्नु भइसकेपछि अब हाम्रो परम्परालाई सम्मान गर्दै कपाल मुण्डन गरेर, केश मुण्डन गरेर यो कपाल खौरिएर अहिले म निजगढ जाँदा अन the way यहाँ पसेको हुँ चितवनमा। सत्य तथ्य छानबिन गरेर दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ। र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति।
दिदी बाँच्नुहुन्छ भने अरू कुरा मेरो लागि त्यो स्थगित रहे। मैले घटनाक्रम, घटनाको प्रवृत्ति, घटनाको कुनै कुरा हेर्ने मेरो इच्छै भएन, त्यतातिर मेरो ध्यानै गएन। नत्र मसँग मोबाइल छ, मैले दिदीसँग पनि भनेर सोध्न सक्थेँ, किन यस्तो भयो कसो भयो भन्न सक्थेँ, भित्र गएर फोटो पनि खिच्न सक्थेँ। सकेसम्ममा दिदीलाई बचाउन चाहन्थेँ र छिटोभन्दा छिटो हामीले दिदीलाई हस्पिटल लिएर गयौँ।
उहाँको शरीर पुरै जलेको अवस्था थियो।
पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार सबै मिडियाकर्मी साथीहरू, मलाई तपाईँहरूले पुण्य गौतम भनेर चिन्नुहुन्छ र यतिखेर म भरतपुर महानगरपालिका अन्तर्गत वार्ड नम्बर 6 यो गीतानगर होइन, हजुर, यहाँ आइपुगेको छु। र हिजो भर्खर नेपाली चलचित्रको सुप्रसिद्ध नायक किशोर खतिवडा, पत्रकार सञ्जीव रेग्मीजी अनि त्यसपछि लक्ष्मी गदाल, म सहितको टोली हामी विभिन्न ठाउँमा राहत पनि बाँड्दै, गरिबहरूको आँसु पुस्दै, सेवा गर्दै, अक्सिजन सिलिन्डर नभएको ठाउँमा अक्सिजन दिँदै यहाँसम्म आएका छौँ। र खास गरी भन्ने हो भने मैले मेरी परम पूज्य माताजी वृद्ध अवस्थामा हुनुहुन्थ्यो, मेरी ठुलीमा, उहाँ बित्नु भइसकेपछि अब हाम्रो परम्परालाई सम्मान गर्दै कपाल मुण्डन गरेर, केश मुण्डन गरेर यो कपाल खौरिएर अहिले म निजगढ जाँदा अन the way यहाँ पसेको हुँ चितवनमा। र बिहान भर्खरै सीता कुँवरज्यूले म्यानेजमेन्ट गर्नुभएको ठाउँमा गएर हामीले खाना पनि बाँड्यौँ। र यतिखेर म चितवनको त्यो घटनास्थलमा आइपुगेको छु जहाँ एउटा यस्तो विभत्स मृत्यु भएको छ जसको विषयमा हामी सभ्य समाजले सोच्न पनि सक्दैन, परिकल्पना पनि गर्न सक्दैन। मृतक पार्वती भट्टराईज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो घरमा दुईवटा लास जसरी देखिएको छ र यो बहुत दुःखदायी घटना हो। म पनि दिगन्त शोकमा छु र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन, जसले यदि षड्यन्त्र गरेको छ भने पनि षड्यन्त्रको पर्दाफास हुनुपर्छ र निर्दोषलाई कुनै सजाय दिनु हुँदैन भन्दै उहाँको परिवारजनलाई मैले भेटेर आएको छु। उहाँको हस्बेन्ड, उहाँ किरियापुत्री बस्नुभएको थियो र उहाँका दुईवटा मिसेस हुनुहुँदो रहेछ, वाइफ हुनुहुँदो रहेछ। र अहिले जलेर अथवा विभिन्न त्यो हादसाद्वारा ज्यान गुमाउने उहाँकी पत्नीको शोकमा हुनुहुन्छ, उहाँ आमा पनि बित्नु भएको रहेछ। यस्तो अवस्थामा एउटै घरमा केही दिनको अन्तरमा दुईवटा लास पर्नु भनेको यो बहुत दुःखदायी घटना हो। र म के भन्न चाहन्छु भने यो घटनाको विषयमा सत्य तथ्य जानकारी चाहिन्छ हामीलाई। मैले फेरि पनि भने कि यो विषयमा यदि काहीँ केही गडबडी भएको छ भने त्यसको पनि पर्दाफास हुनु जरुरी छ। तर त्यसको नाउँमा प्रोपोगान्डा गरेर कुनै मान्छेलाई फेक स्टोरी क्रिएट गरेर कसैलाई फसाउनु पनि हुँदैन, तर सत्य तथ्य छानबिन गरेर दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ भन्नको लागि उहाँको आफन्तजनको घरमा आएको छु। मृतक तपाईँको दिदी परम पूज्य दिज्यू हुनुहुन्छ, उहाँ पार्वती भट्टराईज्यू, र यहाँ भाइ हुनुहुन्छ, मेरो त उमेरमा दाई हुनुहुन्छ र उहाँको दैलोमा म आएको छु। उहाँले आमन्त्रण गर्नुभयो मलाई आफ्नो सूत्रबाट र म यहाँ आएको छु। र अब बाँकी कुरो उहाँसँग गरौँ।
नमस्कार, म पीडित पक्ष, मेरो मृत दिदी पार्वती भट्टराईको भाइ।
ठुलो स्वर।
म जति पनि मिडियाकर्मीहरूले मेरो यो दुःखद घटनामा सकारात्मक सहयोग गर्नुभएको छ उहाँहरूप्रति म आभारी छु। द्वितीय त अब मेरो दिदी दिवंगत भइसकेको हुनाले उहाँको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई लागेका कुराहरू के भन्न चाहन्छु भने घटना जगजाहेर छ, घटनाको प्रकृति हेर्दा शङ्का गर्ने ठाउँ धेरै छन्। म अहिले अलि विक्षिप्त पनि छु, मलाई के भनौँ के नभनौँ पनि भएको छ। तर मैले जाने बुझेसम्म, मलाई लागेसम्म मलाई के लाग्छ भने अहिलेको परिवेशमा किरियापुत्री बसिरहेको बेला, भित्र बाहिर मान्छे हेरिरहेको बेला त्यो घटना घट्नु यसै पनि शङ्कास्पद छ। र शङ्का गर्ने आधारहरू मेरा के हुन् भने घटना घट्न केही समय अगाडि 5-7 मिनट अगाडि मात्रै उहाँका सौताने छोरी बुहारी, छोरी बुहारीका छोरा बुहारी घरबाट बाहिर निस्कनु, उहाँहरू निस्केको लगत्तै 5-7 मिनटको अन्तरालमा त्यो घटना हुनु, त्यो घटना पनि फेरि सुतीको साडी लगाएर भएको बत्ती बाल्दा भन्ने सुनिन्छ अरूले सुन्दा।
यो ठ्याक्कै मिति कहिले हो?
यो 16 गते हो कि कसो हो, 16 गते
16 गते। कति बेला?
3:45 घटना घटेको, दिउँसोको 3:45।
दिउँसोको 3:45। हजुर
अनि त्यो अवस्थामा सुतीको साडीले बत्ती बाल्दा यस्तो घटना हुनै सक्दैन, त्यसको आधार छँदै छैन।
हजुर,
र त्यहाँबाट उहाँहरू पनि जानु, अनि 3:45 घटना हुनु, 15 मिनटको टाइम त्यो घरमा मौनताले छाउनु, त्यो मौनता किन छायो? यदि त्यहाँ केही त्यस्तो आपराधिक सोच थिएन भने कोही न कोहीले उहाँ कराएको, उहाँ चिच्याएको त सुन्न पर्ने हो नि, त्यो किन सुनिएन? दोस्रो, उहाँहरूका छोरा बुहारी पनि दुवै मेडिकल पर्सन हुनुहुन्छ, श्रीमान पनि केही न केही ल्याब सम्बन्धी जानकारी भएको मान्छे हुनुहुन्छ।
डाक्टर हुनुहुन्छ।
त्यो आन्तरिक कुरा हामीलाई थाहा छैन। अर्को कुनै उहाँहरूको त्यस्तो योजना थियो भन्ने कुरो पनि हामीलाई थाहा छैन। तर दुइटै मेडिकेटेड पर्सन भएको हुनाले केही त्यस्तो प्रज्वलनशील पदार्थ शरीरमा सेनिटाइजर भनेर दलाएर, मेरी दिदीले सधैँ बेला मौकामा बत्ती चाहिँ बाल्नुहुन्थ्यो है, बत्ती बाल्ने परिवेश दिदीले बनाएको थाहा पाएर त्यो किसिमको वातावरण सिर्जना गरेर अनि उहाँहरू बाहिर निस्केर 15 मिनट मौताले छाएर अनि 15 मिनटपछि उहीँका मान्छेहरूले चाहिँ अरू त त्यहाँ को थियो र, हामी कोही थिएनन्, अनि ल ल ल ल ल भनेर चाहिँ त्यो देखावटी अवस्था रह्यो कि के रह्यो।
हजुर,
अनि लगभग 4 बजेपछि मलाई फोन आएको छ। म फोन आउनु पाएर तुरन्त गएको छु। मलाई त्योभन्दा अलि अगाडिका केही कारणहरूले पनि मलाई शङ्का गर्ने ठाउँ आउँछ। जाँदाखेरि मैले मेरो दिदीको अवस्था देख्ने बित्तिकै मेरो पहिलो प्राथमिकता भनेको उपचार, दिदी बाँच्नुहुन्छ भने अरू कुरा मेरो लागि त्यो स्थगित रहे। मैले घटनाक्रम, घटनाको प्रवृत्ति, घटनाको कुनै कुरा हेर्ने मेरो इच्छै भएन, त्यतातिर मेरो ध्यानै गएन। नत्र मसँग मोबाइल छ, मैले दिदीसँग पनि भनेर सोध्न सक्थेँ किन यस्तो भयो कसो भयो भन्न सक्थेँ, भित्र गएर फोटो पनि खिच्न सक्थेँ। सकेसम्ममा दिदीलाई बचाउन चाहन्थेँ र छिटोभन्दा छिटो हामीले दिदीलाई हस्पिटल लिएर गयौँ।
उहाँको शरीर पुरै जलेको अवस्था थियो।
पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन। अनि त्यो अवस्थामा हस्पिटल लगेपछि हस्पिटल पुग्ने बित्तिकै हस्पिटलको डाक्टरहरू 68 वर्ष समाजसेवी हुनुहुन्थ्यो, सबैको आँखाको नानी हुनुहुन्थ्यो।
उहाँ कति 68 वर्षको हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्थ्यो भन्ने सुनियो। हजुर
उहाँको कुरा गर्ने भने उहाँले आफूले 24 सालमा बिहा भएपछि लगभग लगभग 40-41 सालसम्म आफूबाट सन्तान नहुँदा आफैले आफ्नो मामाको छोरी, म मेरो सन्तान नभए पनि मेरो श्रीमानको सन्तान चाहिन्छ भनेर आफैले मामाको छोरी मागेर ल्याएर बिहा गर्नुभएको 42 सालमा। 42 सालबाट 48 सालसम्म उहाँबाट पनि सन्तान भएनन्।
हजुर,
त्यो सन्तान नहुँदा पनि उहाँलाई कता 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 कता
भन्नाले यो सौतनी मामिलोमा पनि उहाँले मध्यस्थता गरेर आफ्नी बहिनीको रूपमा भित्राउनु भयो।
गर्नुभयो।
त्यो त उहाँको महानता हो, विशाल हृदयको नारी हुनुहुँदो रहेछ उहाँ।
अनि 48 सालमा कुनै सन्तान नहुँदा उहाँलाई थोरै अलिअलि तैँले गर्दा दुःख भयो, यस्तो भयो, दुईवटा के गर्नु पर्यो, यस्ता कुरा अलिअलि आएका पनि थिए अरे। मैले उहाँको प्रत्यक्ष त्यो 75 सालमा खिचेको भिडियो सुनेको छु, त्यसबाट म विक्षिप्त छु। उहाँको भनाइ प्रत्यक्ष सुन्न सक्नुहुन्छ तपाईँले। अनि 48 सालमा बच्चा जन्मिसकेपछि नि उहाँले आफ्नो बच्चालाई भन्दा बढी माया गरेर आधा गाँस पनि उनैलाई खुवाएर, बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर, दिउँसो पनि टिफिन आफै पुर्याएर, आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर, एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर, यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो। यो सारा समाजलाई थाहा छ,
भन्नाले आफ्नो बहिनी भनेर भित्राइएकी अब सौतेनी आमाबाट जन्मिएका सन्तानहरूलाई, सौतेनी बहिनीबाट जन्मिएका सन्तानलाई पनि आफ्नै मुटुको टुक्रा जस्तो गरी उहाँले खर्च वर्च बिहोरेर जम्मै गरेर पढाउनु भयो, बढाउनु भयो। हजुर
बढाउनु भयो, त्यस कुरा सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
हजुर।
र अलिकति के जोड्न चाहन्छु म भने, अब मान्छेको सोच हो वा अरू के हो, केही समय अगाडि लगभग एक महिना अगाडि उहाँको आँखाको अपरेसन गर्न पर्ने अवस्था आयो। अनि अहिले पनि उहाँलाई अलिअलि अलिअलि त्यस्तो धेरै समय यहाँ लगभग पार्वती भट्टराई केही समय अगाडि लगभग कति 10-15 वर्ष भयो, कति वर्ष भयो उहाँहरू हाकिमचोक बस्नुहुन्थ्यो।
पार्वती भट्टराईज्यू हो। हजुर
मेरी दिदी एक्लै यहाँ बस्नुहुन्थ्यो, एक्लै।
हजुर।